मोटर चढेर सरसम्मै पिछा गरेर पनि अब त्यो मुसुमुन्द्रीलाई फकाएर घर ल्याउन सकिनस्। अब अहिले के गरिन्छस्?
घोरिया होइन, त्यो छुचुन्द्रीलाई छोडपत्र दिएर अर्की स्वास्नी कसरी ल्याउने भन्ने विषयमा सोचिरहेको छु नि। अब ल्याउनु पो कसलाई? गाउँमा अलि राम्री भनाउँदै त्यो गौँथली थिए, त्यसलाई पनि राइफल मामाले बिहे गरेर माइजू सासू बनाइहाले। कसलाई बिहे गर्ने त? बाको नजरमा कोही बिहे गर्न लायकका केटी छन् त बा? अब बा त अब केटी विशेषज्ञ नै पर्नुभयो क्या रे?
धुर्मे
हाँस बाले त्यही चुप्लाक भन्नुहुन्छ होला भनेर मैले त पहिले हाँस भन्ने नि, पहिले धन्न छिने।
फुक्क कुकुर, कुकुरको बुद्धि र तेरो बुद्धिमा कुनै अन्तर देखिन मैले। अब बुहारी रिसाएर हिँडी भन्दैमा तैँले अर्को केटी खोज्दै हिँड्नुपर्छ? तैँले आइमे मान्छेलाई के सोचेको छस्? जुत्ता हो र पुरानो भएपछि फेर्दै जानु?
नफेरेर के गर्नु, तेरो भन्दा बटारिया कुरा गर्छ त। पहिला पहिला पो त्यसले मेरो धुर्मुही गर्थ्यो र मैले पनि म त मर्छु कि क्या भन्न पाउँथेँ त। अहिले त त्यो हाँस्नु र औँसिया जुन देख्नु उस्तै भइसक्यो। त्यही भएर मर्छु क्या भन्नलाई पनि अर्कै स्वास्नी चाहिँ नगै भएको छैन है मलाई।
अनेक स्वाङ पार्छ नि, भोलि बिहान लिब्रिक्क परेर लिनु पुया हुन्छ।
ओहो, तिमी जस्तो माछ छर्न जान लाग्यो बुढालाई त्यसले झुसेदारी भन्ने अनि म चाहिँ लिप्रिक्क परेर त्यसलाई लिन जाने, यो कार्य मबाट हुन सक्दैन।
केलाई नहुनु, त्यत्रो मिनी ट्रक साउको छोरोसँग बिहे गर्न पाएपछि त पनि त खुसी नै हुन्छेस् नि।
त्यति मात्रै हो र मोटरसाइकल पनि छ रे। यो अल्सर भन्छ कि पल्सर भन्छ छ नि, त्यस्तो मोटरसाइकल पनि छ रे।
मोटर कुदाउँदै बाहिरको बाटोमा
के गर्छ हो?
केही होइन साँच्ची आमै, अहिले हिँड्यो भने कतिखेर पुगिन्छ त्यहाँ?
हेर न यसलाई हतार भएको। अहिले जाने होइन के, भोलि बिहानै राति नै जाने के बाउछोरी है।
बा, अब मोटर चढ्दा चाहिँ त्यो लफङ्गो पहिल्यै चढिसकेका छ कि विचार गर्नुपर्छ नि।
चुप लाग, चुप लाग, ओ मोटर आयो।
काठमाडौँ जाने दाइ?
जाने हो, जाने हो, तर हेर्नुपर्छ है। खै रहेनछ लफङ्गो, जाउँ जाउँ। हेर छोरी, अर्को केटोसँग बिहे भएपछि दुःख पाए पनि सुख पाए पनि मलाई दोष चाहिँ नदिनु। अब जे भए पनि तेरो आफ्नै बुद्धिले भएको हो।
बुद्धि भन्दा पनि थुतुनु भनौँ न, नत्र यो उमेर मलाई अर्को बिहे गर्ने रहर थियो र। बा ल हुनेवाला बुहारी कस्तो ल उहाँ चाहिँ हुनेवाला सम्झी यसो नमस्कार गरौँ त। नमस्कार नगरे पनि एकताल समाउन पाए हुन्छ, यहाँ गाह्रो भइसक्यो। ल्याउ त नानी।
राम राम राम, कस्तो तुलसाका मठा सुताउनु पर्ने बेलाको बुढा लिएर आएको। सास खुस्केला र ज्यान मारमा पर्लास् नि।
अहिले नै मर्दैनन् अरे, मलाई ज्वाइँ नबनाइकन मर्दिन भनेका छन्। बिचराकी एक्ली छोरी रहेछन्, घर व्यवहार सबै मैले हेर्नु पर्ने छ।
घर बार हेर्ने मात्र होइन, उतै गएर बसे पनि हुन्छ।
परे घर ज्वाइँ नै बसिन्छ नि। यस्तै 32 गुणले भरिपूर्ण स्वास्नी पाइएछ, कम भाग्यमानी छु त म।
हो हो, साह्रै राम्रो जोडा मिल्या रहेछ।
ल सुन्यो होइन मालती, कि त छोरी बिहे गरिरहेको थिएँ मैले, अनि घर